नमस्कार सबैजनालाई। आज 75 डेसम्म नन स्टप भिडियो अपलोड च्यालेन्जको चाहिँ 27औँ दिन, मैले 27औँ भिडियो बनाउँदैछु। आज चाहिँ खासै मैले केही पनि टपिक सपिक ल्याएन, म जस्ट आफ्नो मनमा लागेको फिलिङ्सहरू सेयर गर्न खोज्दैछु। म एक्सर्साइज के बिहान बिहान एक्सर्साइज गर्न थालेँ कि अचेल है, अब जे जे पनि हेल्थलाई अलिकति प्रायोरिटी दिउँ न भनेर होइन एक्सर्साइज गर्न थालेको। पहिलो 3-4 दिन त ओ my God, यस्तो जिउ दुख्ने, यस्तो अरूभन्दा पनि दौडिँदाखेरि त्यो मानौ त्यो उठबस गर्दाखेरि स्क्वाट गर्दाखेरि चाहिँ तिघ्रा दुख्ने, लास्टै दुख्ने, हिँड्न नसक्ने। ओ my God, त्यो उकालो स्कुल जाँदाखेरि उकालो चढ्नुपर्छ, त्यो हिँड्न नसक्ने क्या, त्यस्तो गाह्रो हुने क्या। जे कुरा पनि सुरुमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या। त्यो मतलब युट्युब पनि मैले सुरु गर्नु खोज्दाखेरि चाहिँ सुरुमा चाहिँ लास्टै गाह्रो हुने। गाह्रो चाहिँ के हुने भन्दाखेरि के हालौँ त होइन, कस्तो खाले भिडियो हालौँ, अनि त्यहाँनिर मान्छेले फेरि भिडियो हाल्यो भने के भन्लान्, ए यसले त यस्तो बनाएछ, उसले उस्तो बनाएछ भन्छ कि होइन, मान्छेले कुरा काट्छन् कि भनेर डराएर चाहिँ होइन मैले एउटा केही पनि गरिनँ क्या। त्यत्तिकै त्यो सुरु गर्नुभन्दा अगाडि नै आफै मनमा नै चाहिँ अनेक थरी कल्पना गरेर चाहिँ जुन चाहिँ हाम्रो रियालिटीसित केही पनि लिनु दिनु छैन त्यसले त्यसमा सोचेर चाहिँ म आफैले त्यो स्टार्टै गर्दिनँ कि गरिनँ क्या होइन। प्रायः त्यही नै हुँदो रहेछ कि जहाँ पनि हामीले त्यो रियालिटी एउटा हुन्छ र मान्छेले चाहिँ कल्पनामै होइन अनेक थरी प्रब्लम आफैले बनाउने, आफैले झन् त्यसलाई चाहिँ जटिल बनाएर चाहिँ यो चाहिँ हुँदैन है भन्ने पारेर त्यो कामै नगर्ने, यो चाहिँ बानी हुँदो रहेछ मान्छेको चाहिँ के। मानिसको अब यो बानी भन्दा पनि नेचर भनौँ न होइन, नेचर हुँदो रहेछ क्या। त्यसैले चाहिँ मान्छेले दायाँ बायाँ नसोचिकन कि जुनसुकै काम गर्न खोजेको त्यो काममा चाहिँ म 100% गर्छु, म चाहिँ सक्छु भन्ने तरिकाले चाहिँ उसले चाहिँ गर्नुपर्दो रहेछ कि। मैले हिजो गेम हेर्दाखेरि पनि इन्डिया र पाकिस्तानको गेम तपाईँले हेर्नुभयो कि भएन, त्यहाँनिर सबैभन्दा मलाई मनपर्ने फेभरेट क्यारेक्टर भनेको चाहिँ त्यो भनौँ न हार्दिक पाण्डे के। हार्दिक पाण्डेले बलिङ गर्छ, त्यसपछि त्यो इन्डिया के अरे पाकिस्तानकोले ब्याटिङ गर्दाखेरि त्यो बललाई चाहिँ लागेर मासतिर जान्छ, पुरै मासतिर जान्छ। हार्दिक पाण्डेलाई चाहिँ होइन, हार्दिक पाण्डेले चाहिँ त्यो बल मासतिर गएको थाहा पाउँछ, थाहा पाएर त्यसलाई चाहिँ हेर्दैन कि, अब त्यो हेरेर अब त्यो क्याच हुन्छ कि भनेर सोच्दैन कि, उसले डाइरेक्ट अब त्यो माथि उडेपछि उसको फिलिङ उसको सोचमा चाहिँ के लाग्छ भन्दाखेरि त्यो बल 100% क्याच हुन्छ। त्यसैले ऊ दायाँ बायाँ कहीँ नहेरिकन त्यो ब्याट्सम्यानलाई चाहिँ नन स्टप हेर्छ क्या। औरा भनौँ अथवा हार्दिक पाण्डेको त्यो अब जलवा भनौँ अथवा औरा भनौँ अथवा त्यो उसको माइन्डसेट हेर न, माइन्डसेट मैले भन्नु खोजेको चाहिँ माइन्डसेट के। हामी भइदिए के गर्थ्यो, यस्तो हुन्थ्यो, अनि त्यहाँनिर क्याच समाउनेले पनि पुरै समाउँछ कि समाउँदैन, छोड्छ कि के, त्यतातिर ध्यान जान्थ्यो नि त। तर उसलाई 100% त्यस्तो बिलिभ छ कि उसले चाहिँ सक्छ, उसले उसको कामै जित्ने हो भन्ने उसको सोच छ क्या। त्यसैले सबैजनाले चाहिँ जित्नुपर्छ भन्ने सोच राखेर चाहिँ काम गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। मान्छेको मनस्थितिलाई चाहिँ एकदमै विक आफूले आफूलाई बनाउनु हुँदैन क्या। हाम्रो जे पनि सहज छ, जे पनि सजिलो छ भनेर लियो भने चाहिँ होइन जे पनि गर्न सकिन्छ। होइन भने त गाह्रो भन्यो भने त जे पनि गाह्रो छ नि होइन। पढ्न पनि गाह्रो छ, पढाउन पनि गाह्रो छ, भाँडा माझ्न पनि गाह्रो छ, विदेश जान पनि गाह्रो छ, घरमै बेरोजगारी भएर होइन गाउँघरै बस्न पनि गाह्रो छ, जे कुरा पनि गाह्रो छ कि। त्यही भएर जुन कुरालाई पनि चाहिँ हामीले सकिन्छ सोलुसन ओरिएन्टेड भएर होइन समाधान चाहिँ यसको चाहिँ कसरी गर्ने त। मैले चाहिँ मानौँ होइन 20,000 कमाउँछु भने मैले कसरी 25,000 कमाउने अथवा त्यसरी आफ्नो लेभल बढाउँदै जान्छु भनेर चाहिँ जहिले पनि माइन्डसेट राख्नुपर्ने रहेछ र जहिले पनि जित्छु भन्ने माइन्डसेट चाहिँ राख्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई फिल भयो क्या। आजको लागि चाहिँ यति नै, धेरै लामो के बनाउनु होइन। जो जसले हेरिरहनु भएको छ प्लिज सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने होइन। त्यही हो, सपोर्ट गरिदिनु सबैभन्दा ठुलो कुरो होइन। तपाईँको सपोर्ट बिना काम गर्न गाह्रै हुन्छ। माया देखाइदिनु न मलाई पनि के भयो र। ल सबैजनालाई have a good night. बेलुका बनाइरहेको छु त्यही भएर गुड नाइट भनेको है। तपाईँले दिउँसो हेर्नुभयो भने गुड मर्निङ।